यता त पुरा कम्प्लिटली यो ढोकै डिमोलिस गरेको हो, यहाँको निकालिदिएको। So if you watching this vlog and if you are making your house, so be aware, we decided to break this wall and अलिकति अगाडि ल्याउने भनेर। सो यस्तो भयो अहिले। अब यो स्ल्याब पनि फुटाउनु पर्छ, यो पनि मिलेको छैन। See this pillow, अब यसै म सुतिन्छ आजदेखि। Yo! Hello and namaste everybody, how all of you are doing? I'm starting my vlog. अहिले टाइम भनेको बा 1 बजिसक्यो, 1 पनि कटिसक्यो, 1:30 भइसक्यो र म साइटको लागि निस्किँदैछु। स्कुटरमा जानु भनेर सोचेको थिएँ, तर पानी पर्यो अलिकति अलिकति, फेरि घाम लाग्न थाल्यो अहिले चाहिँ, त्यही भएर पानी परेको भएर गाडीमा आएको। म चाहिँ साइडमा जाँदैछु। अब कामहरू धेरै छ क्या मेरो, पेन्डिङ छ। तपाईँहरूलाई साइडमै भेटौँला है त। अब म साइट गएर भिडियो सुरु गर्छु है त। I've reached my site. Site पुग्यो। हिजो पनि राति आएको थिएँ, तपाईँले हिजोको भ्लग हेर्नुभयो कि भएन I really don't know. तर म हिजो पनि राति आएको थिएँ, किन भन्दा हिजो यो राति देखेँ कि देखिनँ I really don't know. फल सिलिङको सामान आएको थियो कि हिजो राति, यो च्यानल्सहरू भयो अनि यता बोर्ड्सहरू आएको थियो, त्यसको लागि हिजो राति आएको थिएँ। जे होस् सामान पनि आइपुग्यो, अब फोडफाडको काम हुँदैछ अलिअलि। यो इलेक्ट्रिक लाइन्सहरू है, you can C electric लाइन्सहरूको काम चाहिँ कम्प्लिट हुन गइरहेको छ। पहिला वाल लाइटको पोइन्टहरू हालेको थिएन, यी सबै ठाउँमा परेको छ वाल लाइटको पोइन्ट हाल्नलाई। यता पनि you can C धेरै ठाउँमा परेको छ क्या। यता त पुरा कम्प्लिटली यो ढोकै डिमोलिस गरेको हो, यहाँको निकालिदिएको पुरै ढोका यहाँको यता सिफ्ट गरेको भयो, यहाँबाट सिफ्ट गरेर अनि अर्को एउटा पनि यहाँ ढोका थियो यहाँनिर, यसलाई पनि यता सिफ्ट गरिदिएको। अब चाहिँ रुम्सको लेआउट राम्रो हुने भयो र यता वासरुमहरू पनि फोडफाड गरेको छ है। You can C सबै लाइनहरू चेन्ज गर्दैछौँ नमिलेको भएर। त्यही हो, अब साइडमा आउने समस्या हेर्ने मात्रै काम हो। So if you watching this vlog and if you are making your house, so be aware होइन, पहिल्यै make sure you do your planning properly, नत्र भए यसरी फोड्नुपर्छ लोकल ठेकदारबाट आफै अनुमान गरेर घर बनाउनु भयो भने। सो बी अवेर है। तपाईँलाई किचनको पनि अपडेट देखाउँछु है त। यहाँ पनि सब फोडफाड गरेर you can see the new layout of the kitchen. ल हेर्नुहोस्, बाथरुम पनि पुग्यो। यता एउटा पहिला कर्नरवाला स्पेस युज भइरहेको थिएन नि, यो एली पनि यहाँको यो एली पहिला यस्तो स्क्वायर थियो, त्यो युजमै थिएन। So we decided to break this wall and अलिकति अगाडि ल्याउने भनेर। सो यस्तो भयो अहिले। किचन पनि अलिक धेरै ठुलो छ, you can C धेरै नै ठुलो छ किचन। अब यो स्ल्याब पनि फुटाउनु पर्छ, यो पनि मिलेको छैन, स्ल्याब पनि त्यहाँसम्म फुटाइदिनु पर्छ। एन्ड काम अलमोस्ट रेडी भयो। त्यसपछि अब टेरेसमा पनि अलमोस्ट सबै काम सकिसक्यो हाम्रो। जस्तै कि यस्तो पिलर लाइट्सहरू यहाँ त हालेको थिएन, अनि यस्तो फुड लाइट्सहरू प्रपरली हालेको थिएन पहिला, सबै ठाउँमा हाल्न लगाइदिएँ मैले। अनि you can see everywhere. अनि यो ट्याङ्कीको, if you're building home, यो ट्याङ्कको चाहिँ कुरा नछुटाउनु ल कहिले पनि। ट्याङ्कको यो अटोमेटेड लाइन्स हुन्छ नि, हाल्नलाई चाहिँ नछुटाउनु, अटोमेटिक स्विचको लागि त्यो पनि हाल्न लगायौँ। Can see so many switch boxes now है, धेरै अपडेट भएको छ, सबै ठाउँमा लाइट्सहरू छ। अब कौसी पनि राम्रो हुन्छ जस्तो, धेरै जस्तो त हामी कौसीमै रमाइलो हुन्छ नि त बस्नलाई गर्मी महिनामा। छ कहिलेकाहीँ यसोमा हुन्छ, राति कौसीमा आउँदा पनि लाइट चाहियो नि त। So you have to plan this also है त, if you making home कौसी पनि राम्रो बनाउनुपर्छ। यो पूजा एउटा रुम चाहिँ मलाई यहाँ अचकल्टो लागिरहेको छ, सानो छ, तर अब न के भन्छ, everything cannot be perfect, so it's okay. यो पनि ठिकै छ यहाँको। यता एउटा राम्रो मन्दिर बनाएर छ, तपाईँलाई देखाउँछु है त। जुम गरौँ, हेर्नुहोस् त, एउटा क्युट टेरेसमा मन्दिर बनाइरहेको छ, मन्दिरै स्टाइलमा। मलाई अलिकति राम्रो लाग्यो हेर्दाखेरि चाहिँ, तर कतिको सेफ हुन्छ अब यो थाहा छैन होइन। काठ पनि I can C अलि नर्मलै काठ जस्तो छ, पाइनवुड जस्तो छ। अब जेनरली अग्राटमा बनाउँछ नि त त्यस्तो मन्दिर छ। धेरै इम्प्रुभमेन्टहरू भयो। अब टाइल लाउन रेडी छ हाम्रो चाहिँ, हाम्रो साइडको चाहिँ कोरा भइसक्यो टेरेस, अब टाइल लाउन बाँकी छ, त्यति मात्रै हो। साइडको काम सकियो and I'm going out. अब चाहिँ निस्किँदैछु। अब इट्टा खोज्न जानुपर्ने भयो फेरि मलाई, इट्टा साइडमा इट्टा चाहियो अरे। सो इट्टा खोजेर म फेरि अर्को साइडमा भेटौँला है तपाईँलाई। अब सङ्कमल साइडमा जान्छु म। यताको साइड पनि पुग्यो फेरि। समय अहिलेको छ 3 बजिसकेको छ। किन भन्दा म अहिले के भन्छ इट्टा झरेर किनेर पनि आएँ। र यता साइडको काम के भइरहेको छ देखाउँछु है त। Paint work is going on, almost ready paint job. See the paint job almost ready. अनि यो चिम्नीको काम भइरहेछ, त होल भइरहेछ चिम्नीमा। पछाडिबाट हेरौँ है त चिम्नी। यति गयो हालेर जानुभएछ उहाँहरूले। यताबाट चाहिँ यस्तो देखिरहेछ, you can C. जे होस् राम्रो देख्न थाल्यो अहिले झ्यालहरू। यो सटर नभएको भए अझै बेटर देखिन्थ्यो। ए सटर भएर समस्या भयो क्या यो, तर देख्न त राम्रै देखाएको छ त्यति पनि। साइडमा काम सकियो, म निस्किँदैछु। चाँडै निस्केँ मैले, 3:30 भयो। I was suppose to meet someone but फोनै उठाएन, सो म निस्किँदैछु यताबाट। यहाँ बसेर पनि केही काम छैन, खालि पेन्टको मात्र काम भइरहेछ। सो अब अफिसमा जाँदैछु। अब चाहिँ अरू केही काम छैन मेरो आजको, हेर्ने काम सकियो। अब अफिसमा गएर भेटौँला है त। अफिस पुगिसकेँ म र खाजा पनि खाइसकेँ। 4:30 बजिसक्यो। जति मिठो खुवाए पनि के भन्छ नमक हराम भनेको चाहिँ मान्छे यही हो, यही मान्छे नमक हराम, चिकन हराम हो। घरमा खाना नपाए म लिएर आइदिन्छु तै पनि। अब चाहिँ म अफिसमा छु। अब अघि साइड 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 उठ सब डुलिहाल्यो। अब चाहिँ कम्प्युटरवाला काम गर्नु पऱ्यो होइन, भ्लग पनि बनाउनु पर्ने छ मलाई। फेरि म तल आएँ, मेरो दराजबाट सामान आएको भएर म लिन आएको। के आएको भन्दा मेरो पिलो, मैले पिलो मगाएको थिएँ, पिलो, त्यो पिलो आयो। अब यो म गाडीमा हालेर जान्छु। यो this is my package.
लेखा चाहिँ हुँदैन, तर यो चाहिँ पिलो हो, मेरो पिल्लो। यसलाई अब गाडीमा हालिदिउँ। गाडीमा हालिदिएँ। अब चाहिँ मेरो काम सकियो र मेरो भ्लग आजको योभन्दा इन्ट्रेस्टिङ भन्ने अब आज छैन है गाइज। अब म अफिसमा अलिअलि भ्लग एडिट गर्छु, अरू कामहरू गर्छु, अनि हेरौँला अगाडि के हुन्छ। Hello guys, I'm back home and I'm with my package. र म यसलाई अनबक्सिङ गर्दैछु तपाईँहरूको लागि। यो धेरै केही त होइन, यो मेरो पिलो मात्रै हो। यो यसलाई काटौँ न पहिला। प्वाल पऱ्यो क्या, पिलो नै प्वाल पऱ्यो तनाव भन्छ नि होइन। यो हो मेरो पिलो। As you can see, मेरो पिलो, नयाँ पिलो आएको छ र आजदेखि म यसैमा सुत्ने हो। सब सब खोइ यो कहाँबाट हो? दराजको के इभो होम हो कि के भन्नेबाट हो क्या यो? त्यहाँबाट हो यो। अब म युनिक के देखेको भन्दा यसमा क्यामेल प्रोटिन के फाइबर के भनेर लेखाएको छ, त्यही भएर लिएको। अरू त जहिले पनि नर्मलै त हो नि भन्ने हो। अर्को पनि एउटा छ, दुइटा छ, यही हो दुइटा मेरो बेड। यही दुइटा मगाएको, यही दुइटा मात्रै छ। अझ बेटर हुन सक्थ्यो होला यो बाहिरको कभर है, त्यति धेरै राम्रो त छैन। अब हेरौँ, सुतेर थाहा हुन्छ के युनिक छ यसमा। बेटर स्लिप भनेर भनेको भएर you can see this pillow. अब यसैमा सुतिन्छ आजदेखि। सो आजको दिन सकिहाल्यो, घर पुगिहाल्यो, अहिले 8:30 बजिसक्यो। अब चाहिँ म सुत्न रेडी, मेरो पिलो पनि आइहाल्यो। अब म सुत्छु र तपाईँहरूलाई भोलि भेटौँला in another day. See tomorrow. अब धेरै भिडियो लामो नबनाइकन I like to thank you all of you are watching till then and I like to wrap my video right here right now. अब तपाईँहरूलाई भोलि नै भेटौँला in my another day, in my another interesting vlog है त भोलि। बाई।